This program is brought to you by Rolling Nexus. Jamarko.
आजको हाम्रो कुराकानी विशेष हुनेछ किनकि हामी विशेष पाहुनासँग छौँ। किताबमाथि पनि किताब, कथामाथि पनि कथा, यो कथाको यात्रा कसरी सुरु भयो भनेर म पाहुनालाई स्वागत गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँको परिचय मैले बताउनु भन्दा पनि यहाँले बताउँदा अझै प्रभावकारी हुन्छ।
हजुर, म सिर्जना खनाल, अहिलेको मेरो बसोबास लुम्बिनी प्रदेश सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 8, मेरो पुर्ख्यौली घर पाल्पा।
यहाँ थोरै कुरा छुट्यो अगाडि नै, तपाईँमा त उपमा थपिएको छ नि, यहाँ त आफूलाई के भनेर महाकाव्यसम्म लेखिसक्नु भएको छ यहाँले, होइन?
हजुर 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 हजुर, म छन्द कविको रूपमा परिचित छु अहिले।
छन्द कविको रूपमा यो लेखन यात्रा कति भयो यहाँको यात्राको समय?
हजुर, मैले 2075 सालदेखि लेख्न सुरु गरे हो। फाटेफुटे कविता त अलि पहिला पनि मैले लेख्ने गर्थेँ, तर विशेष रूपले म यो छन्दमा लागेको 2075 सालदेखि हो।
अङ्कुरित,
अङ्कुरित सिर्जना मैले 2079 सालमा प्रकाशित गरेँ।
हजुर,
79 साल चैत्र 25 गते यो प्रकाशित गरेँ। अनि दोस्रो मङ्सिर 2080 साल मङ्सिर 12 गते दोस्रो प्रकाशित भयो।
दोस्रो। अनि हाम्रो दोस्रो चाहिँ युग पुरुष होइन त?
हजुर, युगपुरुष महाकाव्य।
हजुर।
हजुर,
अनि यो कविताबाट फेरि महाकाव्यको यात्रा चाहिँ कसरी तय भयो त?
कविताबाट नै महाकाव्य हुने हो, किन भन्दाखेरि अङ्कुरित सिर्जनामा पनि सबै शास्त्रीय छन्द प्रयोग भएको छ र महाकाव्यमा पनि सबै शास्त्रीय छन्द नै प्रयोग भएर आएको छ त्यसमा। अनि कविता लेख्दै गर्दा महाकाव्य लेख्छु भन्ने त ममा त्यस्तो आँट हिम्मत थिएन। समयले सायद जुराएको होला र आदेश दिएको होला जस्तो लाग्छ। एउटा कार्यक्रम भैरवमा भएको थियो, शहीद स्मृति पुस्तकालयमा काव्यनायक भरत जङ्गमज्यूलाई सम्मान गर्ने कार्यक्रम थियो, त्यहाँ पुरस्कृत गर्ने कार्यक्रम थियो। त्यो कार्यक्रममा मलाई बोलाउँदै गर्दा त्यतिखे बेला मैले उहाँलाई देखेको हुँ र उहाँले मलाई देखेको होइन। देखेँ र उहाँका कुराहरू सबैका मुखबाट सुने। त्यही कुराबाट म प्रभावित भएर उहाँका विषयवस्तुहरूमा म अलिकति निहाल्न पुगेँ। खोदल्दा खोदल्दै लेख्दै जाँदाखेरि यो युगपुरुष तयार भयो।
महाकाव्य बन्यो होइन त?
हजुर
जस्तो जहाँसम्म मेरो जानकारी चाहिँ यहाँ एउटा शिक्षिका नेपाली पढाउनुहुन्थ्यो होला होइन?
हजुर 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 हजुर
जस्तो एकजना टिचरले अब कविता हुँदै हुँदै होइन एउटा महाकाव्यसम्म पुग्नको लागि त्यो कतै न कतै मस्तिष्कमा थियो नै र त्यहाँ पुगेर चाहिँ रोकियो अथवा लेखियो भनौँ न होइन?
हजुर हजुर हजुर
तर त्यो महाकाव्य लेख्नको लागि चाहिँ आजको दिनमा सम्झिँदा मैले महाकाव्य यो कारणले चाहिँ लेखेँ भनेर के कुरा चाहिँ त्यो झकझक्याउने कुरा के थियो जस्तो लाग्छ?
हजुर। कारण भन्दा पनि त्यसमा कारण त मैले केही खोज्ने कोसिस गरिनँ र मलाई चाहना पनि होइन र म सक्छु भन्ने पनि होइन। अब त्यति बेला के भयो भन्दाखेरि मैले उहाँलाई देख्दाखेरि एउटा अलिकति जुन साधारण व्यक्तिभन्दा फरक व्यक्तिको रूपमा मैले त्यहाँ उहाँलाई पाएँ मेरो आफ्नो नजरमा होइन। अब सबैजनालाई निहालिन्छ नि त, भित्रैबाट निहालिन्छ। एउटा साहित्यकारले, एउटा स्रष्टाले त विषयवस्तु खोज्ने हो नि त, कहाँ के नयाँ के भेटाउँछ, नयाँ के पाइन्छ, त्यसैलाई अनि अलिकति उजागर गर्दै जाने हो, त्यो हाम्रो काम हो। त्यही गर्ने क्रममा जब उहाँलाई देखेपछि उहाँका कुराहरूमा पनि अरू व्यक्तिहरूभन्दा भिन्न भेटाएँ मैले त्यहाँ।
जस्तै मसँग यो पुस्तक छ होइन, अगाडि हेर्दै चाहिँ तपाईँको एउटा तेज छ नि त होइन?
हजुर हजुर हजुर
मैले पनि एकदम मान्य आदरणीय व्यक्तित्व उहाँलाई यहाँले साधारण व्यक्तिभन्दा के फरक पाउनुभयो?
हजुर हजुर हजुर। जस्तै अलिकति निडर, त्यहाँ बोल्दाखेरि पनि अब राष्ट्र को बारेमा अलिकति चिन्ता प्रकट गरेको भेटाएँ मैले र अन्य व्यक्तित्वहरूबाट पनि उहाँले राष्ट्रपति प्रति गरेको एउटा खबरदारी भनौँ न, अलि नराम्रो कामहरूबाट सचेत बनाउने, अब विभिन्न विषयवस्तुमा जस्तै अब धार्मिक क्षेत्रमा भयो होइन, अनि त्यसपछि अब साहित्यिक क्षेत्रमा पनि विशेष योगदान पुर्याउनु भएको, जस्तै कालो सूर्य अब विश्व प्रसिद्ध नै भएर आएको छ। त्यस्तै गरी अब एन्टी करप्सन पनि अब होइन, त्यो पनि अब विश्व प्रसिद्ध नै भएर आइसकेको छ। अब त्यस्तो व्यक्तित्व त हामीले सायद साहित्यमा पनि झट्ट पाउला जस्तो लाग्दैन। मैले साहित्यमा पनि एकदम माथिल्लो स्टेपको पाएँ मैले उहाँलाई।
पक्कै पनि।
र यसरी धर्म संरक्षणमा पनि उहाँको योगदान विशेष भेटाउँदै गएँ। अब पुस्तकहरूबाट पुस्तक अध्ययन गर्दै गर्दा खोज्न थालेँ।
त्यसपछि यहाँले खोज्न थाल्नुभयो।
हजुर
अब एउटा चुनौतीको कुरा भन्छु, महिला होइन, अब यो विभेद फेरि यहाँ हामीबाट भन्दा पनि समाजका कुरा त गर्नु पऱ्यो नि, हामी ऐना हो होइन।
हजुर हजुर हजुर
समाजमा चाहिँ एउटा कुनै पुरुषको बारेमा पत्ता लगाएर पुस्तक लेख्छु भन्दै गर्दा यहाँ विवाहित मान्छे होइन, कसैकी आमा, शिक्षिका, एउटा समाजमा बसिन्छ नि, त्यो बेलामा चाहिँ यो बाधा अवरोध अथवा कतिको सजिलो थियो यो लेखनको क्रम चाहिँ?
हजुर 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 हजुर। मलाई घरबाट त केही पनि बाधा आएन। मैले गर्छु भनेपछि मलाई समय राम्रोसँग घरबाट पाएँ, मैले परिवारको सहयोग पाएँ होइन, ल लेख्नुपर्छ भन्ने पाएँ। तर अलिकति के हुँदो रहेछ भन्दाखेरि साहित्यमा पनि अलिकति हानथाप जस्तो पाइँदो भेटिँदो रहेछ। त्यो मैले सोचेको थिइनँ। साहित्यकार भनेपछि सबैले एउटै रूपले हेर्नुहुन्छ भन्ने सोच्थेँ, तर त्यहाँ के भइदियो भन्दाखेरि अलिकति खुट्टा तान्ने प्रवृत्ति अलिकति बढी हो, तर तान्नु पनि पर्छ। त्यो तान्दै गर्दा त एउटा सकारात्मक रूपमा तान्नु पनि पर्छ।
यहाँले सकारात्मक रूपमा लिनुभयो यो कुरालाई, तर
तानेर मात्रै म माथि चढ्न सकेँ नि त, हिम्मत गरेँ नि त।
ओहो
नतानिदिएको भएदेखि म बिचबाट फर्किन पनि सक्थेँ, होइन यो होइन राम्रो हो अथवा नराम्रो हो भन्ने मैले छुट्याउन सक्दिनँ थिएँ होला।
पक्कै पनि।
अनि त्यसै गरी अब एक ठाउँ ठाउँबाट प्रश्नहरू उठ्दा औँला ठडिँदाखेरि के भयो भन्दाखेरि होइन मैले गर्नुपर्छ।
जस्तो कस्ता प्रश्न उठ्थे?
जस्तै अब व्यक्तिको बारेमा किन लेख्नु, लेख्ने हुँदैन, पूर्ण कथा उसमा हुँदैन।
अनि फेरि यस्तो छ नि, जस्तो उहाँ त अब एन्टी करप्सन होइन, त्यो भ्रष्टाचार विरोधी हुनुहुन्छ नि त होइन, त्यो भएको कारणले कतिपय मान्छेलाई त व्यक्तिगत रूपमा रिस पनि उठ्यो होला नि त, त्यतातिर पनि सोच्नु पर्यो होइन।
हजुर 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 हजुर, रिस पनि उठ्यो होला हो। हजुर हो, त्यो हिसाबले पनि उहाँहरूले किन लेखेको, बरु कुनै अब अर्को व्यक्तिको बारेमा लेखेको भए हुन्थ्यो। अझ व्यक्ति पनि मलाई देखाउनु भयो कतिजनाले, तर म आफूमा अडिग भएँ। र यतिको यो विस्तार विषय महाकाव्यको लागि के हुन्छ भन्दाखेरि यसमा विषयवस्तुहरू एकदम धेरै चाहिन्छ।
हो, यही कुरा भन्दै थिएँ।
अब जस्तै अब साधारण व्यक्ति छ, म छु, मेरो बारेमा कसैले लेख्छ भने के लेख्छ उसले? बिहान उठ्यो, खाना पकायो, खाना खायो होइन, अनि अब जागिरमा गयो, बच्चा बच्ची हेऱ्यो, भ्याइयो, कथा भ्याइयो, त्यसबाहेक के छ त?
सीमित सीमित। हजुर। अब यहाँनिर म भन्दै गर्छु, महाकाव्य हुनलाई यहाँले अघि भन्नुभयो शब्द कति धेरै चाहियो, कन्टेन्ट चाहियो होइन त।
हजुर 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 हजुर, कन्टेन्ट चाहियो,
त्यो भन्दै गर्दाखेरि एउटा व्यक्तिमाथि लेख्दा फेरि उहाँ त आफै पनि लेखक, फेरि उहाँ के चाहिँ होइन होइन त।
आफै पनि लेख, के होइन हो।
यहाँले महाकाव्य लेख्नलाई अथाह देखेर लेख्नुभयो, त्यसैमा पनि उहाँ आफै पनि अथाह हो के, उहाँ त जस्तो जेमा राख्यो त्यही भनिदिनुहुन्छ होइन त।
हजुर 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 हो, हजुर हजुर हजुर
त्यो लेख्दै गर्दा पनि एउटा मान्छे भन्ने एउटा इमेज आउँछ होइन।
हजुर
अर्को कुरा सिङ्गो उहाँ समुद्र जस्तो हुनुहुन्छ नि, जे हाले पनि बिलाउने होइन, त्यहाँ चाहिँ तपाईँको जे हाले पनि अटाउँछ कि।
हुनुहुन्छ हो, हजुर हजुर हजुर,
त्यो गर्दै गर्दाखेरि पनि फेरि पनि हामीले बनाउनु त किताबै पर्यो होइन, त्यसलाई त एउटा रूप आकार त दिनु पर्यो होइन।
पर्यो, हजुर हो पर्यो। हजुर,
यो चरण गर्दै गर्दा यहाँले उहाँलाई चाहिँ भेट्नु पनि भयो होला नि त यो लेखुन्जेलमा होइन।
मैले धेरै पछि भेटेँ उहाँलाई, लगभग 75% यो किताब लेखेर सकिसकेपछि मात्रै मैले उहाँलाई भेटेँ हो, त्योभन्दा पहिला भेटेँ होइन।
अब यहाँ धर्म सङ्कट है त, यहाँले इमेजिन गर्नुभएको, रिसर्च गर्नुभएको र उहाँलाई प्रत्यक्ष भेट्दाखेरि चाहिँ कतिको डिफ्रेन्स पाउनुभयो त यहाँले?
हजुर हजुर, धेरै फरक पाएँ।
जस्तो
सायद मैले सुरुमा, अझै सुरुमै मैले यदि भेटेको भएदेखि यसमा अझै गहन भाव पनि मैले राख्न सक्थेँ होला,
यो अर्को बन्थ्यो, अझै अर्को बन्थ्यो,
अझै थपिन्थ्यो जस्तो लाग्छ।
ओहो छुटेछन् कतिवटा, जस्तो ठ्याक
हजुर, छुटे जस्तो लाग्छ। हजुर, यसमा त कतिपय कुरा छैन नि, राख्नै सकेको छैन, अटाउँदैन।
अटाउँदैन नि त
कति छ अब विस्तार, कति छ, अब कहाँ गएर खोज्नु, कतिसम्म खोज्नु, डिप छ, समुद्र जस्तै लाग्छ मलाई त।
होइन त।
हजुर
जस्तै भनिन्छ नि मान्छेले जीवनी लेख्छन् होइन, त्यो जीवनीमै पनि जीवन नै घटनै घटनाको एउटा सङ्गालो हो होइन।
हजुर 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 हजुर,
एउटा पुस्तकमा जीवन अटाउँदैन, त्यही माथि यो त महाकाव्य, पुस्तक माथिको पनि पुस्तक होइन, त्यो व्यक्ति भनिँदैन, यो त व्यक्ति मात्र होइन नि, यो त भरत जंगम सम्झिँदाखेरि त उहाँले दिएका सबै योगदान माथिको किताब हो नि त यो त होइन।
अटाउँदैन। हजुर, पुस्तक हजुर होइन, किताब हजुर हो,
भनेपछि यहाँ त अटाउँछन् भन्नु नै गलत हुन्छ होइन त।
हजुर गलत हो। हजुर
देश अटाए जति कुराहरू यहाँ सुन्दर छन्, उहाँको बारेमा यो पढे पछाडि हामीले उहाँको बारेमा धेरै कुराहरू थाहा पाउँछौँ होइन,
हजुर हजुर, धेरै अब के होइनन् भन्नुभन्दा पनि अब के हुन् भन्दा पनि के होइनन् भनेर पनि मैले यसमा राखेको छु। उहाँ के होइन त?
होइन त? के चाहिँ होइन त?
मान्छेले को हो उहाँ भनेर मसँग प्रश्नहरू गर्दै गर्दाखेरि मैले के होइन भनेर प्रश्न गर्नुहोस् न।
ल यो नपढिकन उहाँ के होइन भनेर थाहा पाउनको लागि चाहिँ यहाँले रच्नु भएको त्यो दुई लाइन भनौँ।
हजुर हजुर, त्यो पढ्न। छौ सच्चा युगको अगाडि रहने सम्मानको लायक, यस्ता व्यक्ति सधैँ भएर रहने हुन् पौरुषे नायक। हो यो कारण हुन् यता भरतै यो काव्यको शीर्षक, अन्यायसँग जुझ्न लायक हुँदा यो जन्म भो सार्थक। अब यसले कति कुरा बुझाएको छ,
एउटा जन्मको पुरै अर्थ।
सार्थक अर्थ पुर्यायो। हजुर, यस्तै अब कैयौँ श्लोकहरू छन् यसमा, जताबाट पढ्दा पनि जताबाट हजुर अर्थ अथाह छ।
कस्तो राम्रो कुरा। जताबाट पढ गर्दा पनि अर्थ अथाह छ।
हजुर, उहाँको
अब यहाँ छ नि थोरै जस्तो महाकाव्यकै कुरा गरौँ होइन, शकुन्तला महाकाव्य जस्तो त्यो पछाडि अरू अरू पनि महाकाव्य भयो होइन।
हजुर हजुर शकुन्तला हजुर
अब त्यो महाकाव्यको लिस्टमा यो थप्यो, तर महाकाव्य भन्दै गर्दाखेरि युग पुरुष नै किन भनियो त?
हजुर
जस्तो महाकाव्यको अरू पनि त उपाधिहरू आउँथ्यो होला होइन, महापुरुष यो युग पुरुष नै यहाँले किन राख्नुभयो त यसलाई?
हजुर आउँथ्यो हजुर। किन भन्दाखेरि युग एउटा युगलाई प्रतिनिधित्व गर्ने कोही न कोही जन्मिन्छ, हरेक युगमा जन्मिन्छ। मैले यो युगमा मैले उहाँलाई भेटाएँ, उहाँलाई देखेँ।
यहाँ तर यो भन्दै गर्दा जस्तो अघि कुरा आयो नि, व्यक्तिमाथि किन किताब लेख्नु पर्यो भन्ने प्रश्न होइन, अर्को मेरो चाहिँ जिज्ञासा, सबैको जिज्ञासा होला, युग पुरुष भनेर के कुराले गर्दाखेरि युग पुरुषै भन्न लायक छ यो पुस्तक भन्ने यहाँले चाहिँ सोचेर यसलाई युग पुरुष नै बनाउनुपर्छ भन्नेतिर लाग्यो?
हजुर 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 हजुर, युगको चिन्ता गर्ने व्यक्ति, युगलाई एउटा मार्ग निर्देश गर्ने व्यक्ति जो कोही हुन सक्दैन। जस्तै अब अहिले राजनीतिको हिसाबले हेरौँ न, कुर्सी समाउँदासम्म मात्रै त्यो मान्छे देशको लागि चिन्ता गरेको हो जस्तो लाग्छ। कुर्सी सकिन साथ के भयो त? छैन, निस्क्यो नि त। म चुप लागेर मेरो कर्तव्य भ्याइयो भन्ने हुन्छ, तर उहाँमा यो छैन नि। जस्तै शिक्षण पेसामा म लाग्दै गरेँ, लाग्दै गर्दाखेरि अब म पढाउन्जेलसम्म मात्रै म शिक्षिका, अब त अहिले म शिक्षिका छैन नि त, तर उहाँमा त्यो छैन
एउटै खालको एनर्जी,
एउटा। हजुर, अनि फेरि जस्तै अब युग पुरुष भन्नाले अब कतिलाई प्रत्येक 13-13 वर्षलाई सायद गणना गरिन्छ जस्तो लाग्छ मलाई। अनि त्यसमा पनि उहाँ एउटा युग बिताएको व्यक्ति भनेर यहाँ उसमा उसको के अरे शब्द यात्रा प्रकाशनबाट यो निस्किएको हो। उहाँले पनि यसमा उहाँ राख्नु भएको छ, प्रुफ गरिदिनु भएको छ यसमा।
युगौँ युग बिताउनु भएको भएर होइन त।
हजुर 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 हजुर
जस्तो हामी अब यात्रामै जोडौँ होइन, यहाँबाट यहाँको अङ्कुरित सिर्जनाको पहिलो कविता होइन, पहिलो कविता सुनौँ न आज।
हजुर। अथाह वेदना सही सचेत मातृका भई, हरेक याम कालमा अभाव माझमा रही। सचेतना जगाउँछौ दिए यथेष्ट सूचना, झुकेर पाउमा सदा म गर्छु मातृवन्दना। न रोग शोक भोकको कुनै विचार गर्दछौ, न पुष्प फक्रियो भने फुरुङ्ग दङ्ग पर्दछौ। जहाँ गयो त्यही हुने प्रसूतको सुसम्झना, तिमी धरा समान छेउ म गर्छु मातृवन्दना। तिमी बिना कहाँ कुनै सुधीर वीर बाँच्दछ, विशाल विश्वलोकले उमा महेश भज्दछ। तिमी जगत कृपामयी उषा यथेष्ट रञ्जना, विनीत भावले सधैँ म गर्छु मातृवन्दना। उचाल्न हात हातमा सरक्क राख्न काखमा, विशिष्ट सिद्ध हस्त छेउ सयौं हजार लाखमा। तिमी शशि र भानु झैँ अनेक देव माझमा, ऋचा र मन्त्र ती पढी म गर्छु मातृवन्दना। कुरूपयात कामिनी तथा सुधी हवस हठ, निशुम्भ दैत्य कंस वा अझै भनौ महासठ। मुना स्वयं सपार्दछौ बनेर बाँस झैँ धना, बुझेर मर्म ती सबै म गर्छु मातृवन्दना। बुझेर मर्म ती सबै म गर्छु मातृवन्दना।
सबै मातृहरूलाई चाहिँ नमन होइन त, भर्खरै माता औँसी पनि सकिएको छ, कस्तो राम्रो रचना।
हजुर, सकिएको छ। हजुर
जस्तो आफू आमा हुँदै गर्दा अनि यो लेखन पेसामा, शिक्षण पेसामा, यो जिन्दगीलाई व्यवस्थापन, समय व्यवस्थापन यो कतिको चुनौतीपूर्ण हुँदो रहेछ त?
हजुर हजुर हजुर। चुनौती मेरो उसमा के लाग्छ भन्दाखेरि हामी व्यस्त हुनुपर्दछ। अलिकति मात्रै समय हामीले एक्स्ट्रा पायौँ भने हामी अलिकति बितलिन सक्छौँ होइन, त्यो हुन भएन। त्यसको लागि हामी व्यस्त हुने एकदम राम्रो। जस्तै मैले जागिर गर्दै गर्दाको समय र अहिलेको समयमा मैले आफ्नो स्वास्थ्यलाई पनि धेरै फरक पाएकी छु। त्यति बेला म एकदम निरोगी थिएँ भने अहिले ममा एउटा एउटा रोग थपिँदै गएको छ।
भनेपछि
त्यसकारण हजुर व्यस्त जिन्दगी हुनुपर्छ। र त्यो भई सबै मलाई समय कमी थियो र पनि म के थिएँ भन्दाखेरि खुसी थिएँ। मैले व्यवस्थापन गर्न अलिकति मिलाएरै गरे हो त्यो। र समय मैले दिउँसोमा समय नपाउँदाखेरि राति जति बेला निद्रा खुल्थ्यो त्यति बेला म कापी कलम लिएर बस्ने। मैले यो युग पुरुष लेख्दा पनि मैले 4 महिनामा सकिया हो। त्यति बेला मलाई भोक पनि लागेन, निद्रा पनि लागेन। अनि कतिपय बेला मेरो आधा शरीर बिछौनामा हुन्थ्यो, आधा भुइँमा हुन्थ्यो। त्यसरी पनि मैले रातिसम्म बस्थेँ। सर आएर हेरेर मलाई उठ भनेर अनि बल्ल उहाँले उठाएर राख्नुहुन्थ्यो। त्यस्तो थियो, सफल भयो।
तर त्यो मेहनत आज सफल भयो हैन त?
हजुर
यहाँ यो एकदम अब आज यो त्यो मेहनतको फल आज सफल भयो,
आयो। अब यसले के गरायो भन्दाखेरि मैले अझै अर्को पनि मैले केही लेख्न सक्छु है भन्ने एउटा हिम्मत मलाई, जिम्मेवारी पनि थपेर हिम्मत पनि बढाएको मलाई अनुभव भएको छ।
जिम्मेवारी पनि थपिदियो।
त्यो
नयाँ केही आउँदैछ फेरि?
नयाँ मैले लेख्न सुरु गर्दैछु। अब
अब के आउँछ त?
अर्को पनि महाकाव्य नै आउँछ। हजुर
महाकाव्य आउँछ। अनि यो कविता महाकाव्यबाट उपन्यास आख्यान गएर आख्यान होइन त, अब उपन्यासतिर पनि आउँछ कि?
हजुर। उपन्यासतिर अहिले मैले त्यति सोच बनाएको छैन होइन। अहिले म शास्त्रीय छन्दमै एकछिन खेल्छु। त्यसमा के हुन्छ भन्दाखेरि एउटा बाटो हामी हिँड्नुपर्छ, दुई तिनवटा बाटो हिँड्दै गऱ्यौँ भनेदेखि फेरि अब अलिकति आफू अनकन्ट्रोल भएको अनुभव पनि हुन्छ। र परिचय, हजुर परिचय स्थापित गर्नको लागि एउटा बाटो अपनाउनु पर्छ र यसमा अलिकति खारिएपछि हामी अरू पनि आख्यानतिर पनि हामी जान सकिन्छ।
छन्द नछोड्ने भन्ने छ।
त्यसलाई
जस्तो अहिले ठ्याक्कै सम्झिँदा आफूलाई मन परेको कुनै कविता यो बाहेक आफूलाई प्रेरणा दिने?
ए मलाई प्रेरणा दिने कविता एउटा चरीको विलाप थियो नि, चरीको विलाप नै, यो सिकारीको झम्टा भन्ने एउटा कविता थियो, शिखरिणी छन्दको सिकारी शीर्षकको छ। हो, त्यसले मलाई साह्रै कविता लेख्न प्रेरणा दिएको।
प्रेरित गर्यो।
हजुर।
हजुर,
सिकारीको झम्टा तनबिच परेथ्यो जब अनि, चरी बोल्यो चिची गरिकन खुबै मन शुभ बनी। अब यो थियो, यो हजुर यो शीर्षकको कविता, त्यो साह्रै मार्मिक कविता।
त्यो त्यो तपाईँको सिकारीले जब त्यो उसलाई बाण हान्छ अनि त्यो चोट बिलाप भनेपछि यो कुरालाई हामी जीवनमा जब चोट पर्छ अनि हामी साहित्यतिर आउँछौँ भन्न खोज्या हो त।
हजुर, चरालाई मार्यो। हजुर, अनि त्यो चराको विलाप, चरीको विलाप, चरीले विलाप गरेको। हजुर आउँछ, हजुर हजुर, हो त्यो हो।
अनि चोट नपरी चाहिँ साहित्य बन्दैन त फेरि।
त्यो बन्दैन कसैबाट चोट नपरिकन, कतै ठक्कर नखाइकन। यदि मैले परिवारमा अलिकति म सङ्घर्ष नगरेको हुन्थ्यो भने मेरो यो अङ्कुरित सिर्जना जन्मिन्न थियो होला सायद। मेरो यसमा सबै मेरो पारिवारिक रचनाहरू समावेश छन् यसमा होइन। त्यसकारण अलिकति चोट पाउन पर्छ, अलिकति सङ्घर्ष गर्ने व्यक्तिले, हजुर, अनि मात्रै अब यथार्थ भावना जन्मिन सक्छ।
निखारिन्छ भन्नेतिर हो। अनि समाज कतिको बुझ्नुपर्छ होला त यो सिर्जनाहरू गर्दै गर्दा?
समाजलाई पर्छ, समाजले के खोजेको छ त भन्नुभन्दा पनि पहिलो कुरा के भन्दाखेरि आफूलाई के मनपर्छ त, सबभन्दा पहिला आफूलाई चिन्नु पर्यो होइन, आफूलाई के मनपर्छ। अब समाजमा नराम्रो खालको भएर आफू परिचित हुनु भएन। अब यसले त मलाई के गरायो भने एउटा चुनौती पनि दिएको छ, अब म यो साहित्यकार हो है भनेर अलिकति अब उच्छृङ्खल हुन भएन म होइन। त्यस्तै गरी बोलीमा, व्यवहारमा समाजलाई मैले सकेसम्म उठाउने कोसिस गर्छु, सकेसम्म सहयोग गर्ने कोसिस गर्छु,
जो साहित्यले हामीलाई एउटा गाइड, एउटा भनौँ न त्यो यो लाइनभन्दा माथि नजाऊ है भन्ने खालको एउटा सजगता पनि दिन्छ होइन त?
गाइड गर्छ मानवता, हजुर भन्ने सजगता पनि दिन्छ, अनुशासनमा बाँधेको हुन्छ यसले।
जस्तै अब अहिलेको मार्केट हेर्ने हो भने चाहिँ होइन, हुन त सबै व्यवसायहरू मन्दीतिर गएका छन् भन्ने एउटा हल्ला छ, तर त्यो वास्तवमा होइन।
हजुर हजुर, होइन
किनभने त्यो थियो भने त यस्ता पुस्तकहरू निस्किँदैन थियो होला नि त, होइन र?
निस्किन, कहाँ निस्किन्थ्यो।
सकारात्मक सोच्नु पर्यो, सकारात्मक पहल गर्नु पर्यो।
हजुर
त्यो हुँदै गर्दाखेरि पनि जस्तो म राइटरै बनेर आउँछु अगाडि, पुस्तक लेखनमा आउँछु, मेरो जीवन चाहिँ सस्टेन हुन्छ कि हुँदैन त?
हजुर,
किताब लेखेरै म लेखिका बनेर लेखक बनेर अगाडि आउँदाखेरि म चाहिँ सस्टेन हुन सक्छु कि सक्दिनँ भन्ने मान्छेहरूको लागि, नयाँ लेखकहरूको लागि चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
नयाँ लेखकहरू जन्मिनु आवश्यक छ। जस्तै हामी छौँ, हाम्रो अलिकति हामीलाई हेरेर, हामीलाई ऐना बनाएर अथवा अलिकति श्रेष्ठ विशिष्ट व्यक्तित्वहरूको अवलोकन गरेर भए पनि लेख्दै जाँदा के हुँदो रहेछ भन्दाखेरि एउटा आत्मसन्तुष्टि हुने, एउटा अनुशासनमा आफू बाँधिने, अर्को समाजको दर्पण बन्न सकिने, समाजलाई एउटा राम्रो बाटोतिर लैजान सकिने विभिन्न समस्याहरू पनि त हामीले रचनामा ल्याउन सकिन्छ नि त।
यहाँ जोड्न खोजेको कुरा आर्थिक पाटोले पनि सपोर्ट हुन्छ त,
आर्थिक बाटोले पनि सपोर्ट गर्नुपर्ने हो, तर अहिले हाम्रो राष्ट्रिय स्तरबाट त्यस्तो केही आएको छैन, गरेको छैन, तर गर्नुपर्छ।
बाटो छ।
कतिपय स्रष्टाहरू के हुनुहुन्छ भने पुस्तकहरू त लेख्नु भएको छ, तर उहाँहरूको डायरीमा मात्रै सीमित छ, त्यो बाहिर आउन पाएको छैन। जबसम्म बाहिर आउन पाउँदैन कसैले पनि चिन्दैन, समाजले चिन्दैन। अब अनि उहाँहरूको देहावसान पछाडि त्यो पुस्तक निस्केर केही काम छैन, केही अर्थ दिँदैन। त्यो उहाँहरू हुँदैन। जस्तै मैले यो युगपुरुष लेख्दै गर्दा उहाँ हुँदाखेरि नै मैले उहाँको बारेमा लेखेँ भनेदेखि त उहाँलाई अझै राम्रो काम गर्ने हौसला आयो नि त।
हो, उहाँलाई पनि एउटा चुनौती हो।
अनि अब उहाँलाई पनि चुनौती भयो, अब मैले यस्तो यस्तो काव्य जन्मिसकेको छ है, मैले अब यसलाई अझै म अगाडि जानुपर्छ, राम्रो गर्नुपर्छ, अझै योभन्दा अझै राम्रो जन्मोस् न भन्ने चाहना त उहाँको हुन्छ नि। अनि त्यो काम त उहाँले राष्ट्रको लागि गर्ने हो, देशको लागि गर्नुहुन्छ, समाजको लागि गर्नुहुन्छ, होइन, विभिन्न धार्मिक स्थलको लागि अझै गर्दै जानुहुन्छ। त्यही अब अधिराज्यभरि नभएर विश्वव्यापी रूपमा परिचित हुने एउटा अवसर पनि आउँछ।
जस्तै अब यहाँका 3-4वटा कृति छन्, अझै आउँदै पनि छन् होइन, यहाँलाई अग्रिम शुभकामना पनि।
हजुर,
अनि यहाँ हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूले पुस्तकहरू पढिदिनुहोस्, पुस्तकहरू हेरिदिनुहोस्, सकेसम्म आफ्नो ठाउँबाट सपोर्ट गरिदिनुहोस्। हजुरहरूले कुनै पनि लेखकलाई हजुरहरू नै एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, एउटा हौसला दिने, एउटा मार्ग निर्देश गर्ने व्यक्तित्वको रूपमा हजुरहरू आइदिनुहोस् भन्न चाहन्छु।
यहाँ आफ्नो भैरवाबाट आउनुभएको, आफ्नो व्यस्त समय बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीले आज विशेष कुराकानी गऱ्यौँ, पुस्तकमाथिको पुस्तकको कुराकानी गऱ्यौँ, एउटा सफल लेखिकाको कुरा गऱ्यौँ र उहाँको जीवनबाट प्रेरणा लिएर अगाडि बढ्न सक्ने थुप्रै सम्भावनाहरूको पनि कुरा गऱ्यौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नबिर्सनुहोला। यस्तै प्रोग्राम लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।